नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा काठमाडौँमा प्रदर्शन। मन्त्रीको अभिव्यक्ति 81% हिन्दूको भावना विपरीत भएको जिकिर।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट टुंग्याउनु पर्ने कानून मन्त्रीको भनाई। विभिन्न चार विषयमा सहमति जुट्न बाँकी।
चाडपर्वको बहानामा अतिरिक्त शुल्क असुल्ने विद्यालयलाई कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। पाठ्यक्रमभन्दा बाहेकको पुस्तक खरिद गराउन पनि नपाइने।
चेक रिपब्लिकको राजधानी प्रागको एक विश्वविद्यालयमा सामूहिक गोलीबारी हुँदा कम्तीमा 14 जना व्यक्तिको मृत्यु, 25 जना भन्दा बढी घाइते।
र महिला क्रिकेट प्रतियोगितामा एपीएफ, कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, बागमती, कर्णाली र लुम्बिनी प्रदेश पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। धर्मका बारेमा मन्त्री किराँतीको अभिव्यक्ति गैर जिम्मेवार र गैर संवैधानिक भएको भन्दै राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 ले शुक्रबार काठमाडौँको गौशालामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सुदन किराँती राजीनामा गर, गणतन्त्र खारेज गर, राजसंस्था कायम गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिंह खडाले मन्त्रीको अभिव्यक्ति भएको कुरा 81% हिन्दूको भावना विपरीत भएको बताउनुभयो। राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजको माग सहित राप्रपाले आन्दोलन गर्ने उहाँले बताउनुभयो।
81% हिन्दू जसले सनातन धर्म संस्कृति मान्दछन्, 13% ओमकार परिवारभित्र गाँसिएका सिख, जैन, बौद्ध धर्म, किराँती लगायतका धर्म मान्नेहरू 13%, 94%लाई उहाँले जेल हाल्ने कुरा गर्नु। त्योभित्र सुरक्षाकर्मी साथीहरू पनि कति पर्नुहुन्छ होला। त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो पहिचानको लागि राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयता हामीले थेग्न सक्दैनौँ। हाम्रो जस्तो मुलुकले सङ्घीयता धान्न सक्दैन।
मन्त्री किराँतीले क्रिस्चियन नमान्नेहरूलाई संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषद हेरफेरको तयारीमा जुटेका छन्। मन्त्रीहरूको कार्य सम्पादनको समीक्षा लगायतका कुरा गर्दै प्रधानमन्त्री दाहाल प्रभावकारी काम गर्न नसकेका मन्त्रीलाई फिर्ता पठाउने तयारीमा जुटेका हुन्। मन्त्रीपरिषद फेरबदलको विषयमा उनले माओवादी केन्द्रभित्र छलफल गरिसकेका छन्। काङ्ग्रेस सहितका अन्य सत्तारूढ दलसँग पनि उनले सरकारको कामलाई प्रभावकारी बनाउनु पर्ने भन्दै काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन आग्रह गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकार गठन भएको एक वर्ष पुग्ने लागेका बेला प्रधानमन्त्रीले मन्त्रीहरूको कार्य सम्पादनलाई मूल्याङ्कन गरेर मन्त्री परिषद हेरफेर गर्ने तयारी गरेका हुन्। गत असारमा प्रधानमन्त्री दाहालले उनीहरूलाई उनीहरूले गरेको कामको विवरण पेश गर्न निर्देशन दिएका थिए। साउन अन्तिम सातादेखि मन्त्रीहरूले आफूले गरेका कामको विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउन सुरु गरेका थिए। एक वर्षको अवसरमा मन्त्रीहरूले बुझाएको रिपोर्ट कार्डमा अधिकांश मन्त्रीको कार्य सम्पादन कमजोर देखिएको भन्दै प्रधानमन्त्री दाहाल रुष्ट छन्। सरकारको लक्ष्य अनुसार मन्त्रीहरूले काम नगरेको भन्दै दाहालले काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता पठाउने विषयमा माओवादी केन्द्रभित्र अनौपचारिक छलफल सुरु गरेका छन् भने सत्तारूढ दलका नेतासँग पनि छलफल सुरु गरेका छन्। सत्तारूढ दलभित्र काम गर्न नसकेका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने आवाज चर्कोसँग उठ्ने गरेको छ।
प्रधानमन्त्रीसँग को सल्लाह र सहमति बिना कुनै पनि मन्त्रीले कुनै पनि काम गर्न सक्दैन। त्यसले गर्दाखेरि अब त्यसको लागि प्रधानमन्त्री बलियो हुनु पर्यो, प्रधानमन्त्री नै बलियो हुनु पर्यो। प्रधानमन्त्री बलियो 32 सिट 275 जनाको संसदमा 32 सिट लिएको प्रधानमन्त्री कति बलियो होला? त्यसले कति निर्णय लिन सक्ला, कति निर्णय गर्न सक्ला? र जबसम्म प्रधानमन्त्रीको कन्सेन्ट हुँदैन तबसम्म कुनै पनि मन्त्रीले केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि म मन्त्रीलाई मात्रै दोष दिन्न, तर केही मन्त्रीहरूको पर्फर्मेन्स साह्रै रड्डी पनि छ, कामै नलाग्ने अत्यन्त कमजोर प्रदर्शन पनि मन्त्रीहरूको छ। तर त्यति मात्रै कारणले चाहिँ के छ भने मुलुकका विकासका कुराहरू अर्थात् मुलुकलाई अगाडि लैजाने कुरामा बाधा उत्पन्न भएको चाहिँ होइन। समग्र मुलुककै अर्थव्यवस्थाका विषयमा, समग्र मुलुककै विकासका पद्धतिका विषयमा हामीले पुनर्व्याख्या, पुनर्छलफल गरेर अगाडि बढ्न सकेनौँ भने मुलुकको उन्नति एउटा मन्त्रीले चाहेर चाहिँ हुँदैन।
आफूहरूले राम्रो काम गरेको दावी गर्दै आएका मन्त्रीहरूले भने तत्काल मन्त्री परिषद फेरबदल नहुने बताएका छन्।
दलहरूमा अहिले चाहिँ सरकार हेरफेर गर्ने, मन्त्रीहरू हेरफेर गर्ने, यसमा चाहिँ केही थपघट गर्ने भन्ने जस्तो विषयमा चाहिँ फर्मल्ली कहीँ कुरा भएको पनि छैन। त्यसकारण बाहिर आएका कतिपय टीका टिप्पणीहरू त्यति चाहिँ विश्वसनीय होइनन् भन्ने मलाई लाग्छ। अब सामान्य रूपमा चाहिँ कुनै बेलामा हेरफेर होला, कुनै बेलामा चाहिँ आलोपालो पनि होला, होइन, त्यो भोलिको कुरा हो। अहिले त्यो विषयमा चाहिँ खासै औपचारिक रूपमा र हुनुपर्ने ठाउँमा छलफल भयो जस्तो लाग्दैन मलाई।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर चर्को आलोचना हुने गरेको छ। काङ्ग्रेसभित्र अन्य पार्टीबाट मन्त्री बनेकाहरूबाट मात्रै होइन, आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूले समेत प्रभावकारी काम गर्न नसकेको भन्दै प्रश्न उठेको छ। यद्यपि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको स्वीकार गरेका माओवादी केन्द्रका नेताहरूले तत्काल मन्त्री परिषद फेरबदल गर्न भन्दा पनि अहिलेकै क्याबिनेटलाई चुस्त पार्न प्रधानमन्त्री सक्रिय भएको बताउँछन्।
फेरबदलको विषयवस्तु त मैले चाहिँ थाहा पाएको छैन।
दलभित्र सबैलाई भाग पुर्याउनु पर्ने अवस्था छ नि त अहिले।
अब यस्तो छ, दलभित्रको तपाईँले भने जस्तै विषयवस्तु त एउटा हो, तर नेपाली जनताले को मान्छे मन्त्री भयो को भएन भनेर हेर्दैनन्। नेपाली जनतालाई त के चाहिएको छ भनेर भन्दा नेपालको समृद्धि कसरी भयो, यसको आर्थिक उन्नति कसरी हुन्छ, अनि त्यसपछि यसको विकास कसरी हुन्छ भन्ने चाहिएको छ नि। क भए पनि ख मन्त्री भए पनि जनतालाई त खासै फरक पर्ने हुँदैन। त्यस कारणले त्यस अर्थमा पनि मलाई त्यस्तो लाग्दैन। फेरि अहिले कामलाई गतिका साथ अगाडि बढाउनको लागि बल्ल बल्ल अलि जानेका छन्। यो छिटछिटो मन्त्री परिषदको पुनर्गठन गर्नु राष्ट्रको हितमा पनि हुन्छ जस्तो मलाई लाग्दैन।
सत्ता गठबन्धनभित्र शीर्ष नेताहरूबीच भएको सहमति अनुसार अर्को एक वर्ष मात्रै पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नेछन्। त्यसैले यो बीचमा उनले केही गर्नुपर्ने बाध्यता छ भने काम गर्न नसकेकालाई फिर्ता पठाएर उनीसँग काम गर्न इच्छा भएका सांसदलाई अवसर दिनुपर्नेछ। अर्कोतर्फ सबैजसो दलहरूमा देखिएको मतभेद पनि मन्त्री परिषद हेरफेर भयो भने त्यसले सरकारको आलोचना कम हुने र आफूलाई रक्षा गर्ने सक्ने बुझाइ प्रधानमन्त्री दाहाललाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट अघि बढाउन उचित हुने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय मुलुकको शान्ति प्रक्रियासँग पनि जोडिएको भन्दै सहमतिबाट अघि बढाउन उचित हुने बताउनु भएको हो। सहमति गर्ने प्रयास सफल हुन नसके विभिन्न विकल्प खुला रहेको उहाँको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई अघि बढाउन देखिएको अडचन फुकाउन शीर्ष तहमा पटक पटक छलफल भएको उहाँले बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि उपसमितिको प्रतिवेदनसहित छलफलमा मन्त्री गुरुङले सहमति जुट्न बाँकी चार विषयमा छिट्टै शीर्ष तहमा सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो।
त्यो होमवर्क चाहिँ हामीले गर्नुपर्ने होमवर्क इनिसिएसन न हो हामीले। त्यसपछि पटक पटक शीर्ष तहमा ढाँट्न भएन, शीर्ष तहमा गम्भीर छलफल भएकै छ। यो विषयमा समितिमा अड्क्यो है भनेर तुरुन्तै यो अड्किएपछि तुरुन्तै नेताहरूलाई शीर्ष तहमा जानकारी भएको छ। छलफल भयो, फेरि त्यहाँ एउटा सहमति बन्छ, अर्को दिन फेरि छलफल गर्ने भनेर शीर्ष तहका नेताहरू उठ्ने गर्नुहुन्छ क्या। त्यसो भएपछि यो तपाईँलाई थाहा भएकै कुरा किन सोधिराख्नु भएको जस्तो लाग्यो।
त्यस्तै बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल भएको थियो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहायता सहयोग राष्ट्रको आवश्यकताका आधारमा खर्च गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालमा वैदेशिक सहायताको प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले जनताको पहुँचमा राष्ट्रको आवश्यकताका आधारमा विदेशी सहायता खर्च गर्नुपर्ने बताउनु भएको हो। उहाँले विदेशी संघ संस्थाहरूको उद्देश्य पूरा गर्नका लागि छिटो खर्च गर्ने परिपाटीले कुनै पनि काम प्रभावकारी नहुन नसक्ने जिकिर गर्नुभयो। विदेशी सहायता सहयोग सरकार मार्फत संसदमा पेश गर्ने र जनप्रतिनिधि संस्था संसदबाट त्यसको प्रयोगको छलफल गर्दै कार्यान्वयनमा लैजानुपर्ने उहाँले बताउनुभयो। उहाँले वैदेशिक सहायता परिचालनको अनुगमन र निगरानी पनि संसदले गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विमानस्थल निर्माणमा ध्यान दिए पनि सहज रूपमा प्रयोगमा ध्यान दिन नसकिएको बताउनुभयो।
हाम्रो वस्तुगत स्थितिकै आधारमा जानुपर्छ। यहाँ एउटा चर्चामा आएको विषय, हाम्रो आवश्यकतालाई पूर्ति गर्न यो गरिरहेका छौँ कि ग्लोबल कन्टेक्स्टमा विभिन्न शक्ति राष्ट्रहरू, तिनीहरूबाट निर्मित संस्थाहरू, खास गरिकन वित्तीय सङ्घ संस्थाहरू मार्फत भइरहेका लगानीहरू र आइएनजिओहरूले गरिरहेका एक्टिभिटीहरू यिनीहरूका उद्देश्यको आधारमा गरिरहेका छौँ। मलाई लाग्छ अलिक एनालाइसिस यस दिशामा पनि हुनु जरुरी छ, जुन कुरा छोटो समयमा र एउटा लेखमा मात्रै सम्भव भएन।
विदेशी सहायताको जानकारी जनतालाई गराए पारदर्शी हुने समेत उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चाडपर्वको बहानामा अतिरिक्त शुल्क असुल्ने विद्यालयलाई कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। कार्य पाठ्यक्रमभन्दा बाहेकको पुस्तक खरिद गराउन पनि नपाइने। चेक रिपब्लिकको राजधानी प्रागको एक विश्वविद्यालयमा सामूहिक गोलीबारी हुँदा कम्तीमा 14 जना व्यक्तिको मृत्यु, 25 जना भन्दा बढी घाइते। र महिला क्रिकेट प्रतियोगितामा एपीएफ कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, बागमती, कर्णाली र लुम्बिनी प्रदेश पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालय विधेयक 2079 का विषयमा विज्ञसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले विधेयकलाई थप समृद्ध बनाउन शिक्षा क्षेत्रमा कार्यरत विज्ञहरूसँग छलफल गरेको हो। बैठकमा विज्ञहरूले विधेयकमा विश्वविद्यालय सञ्चालनमा गुणस्तरीयता, स्वायत्तता र विज्ञताका विषयलाई प्राथमिकताका साथ राख्नुपर्नेमा जोड दिएका थिए। एक रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयमा बेथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै मन्त्री राईले सरकार विश्वविद्यालयको संख्या बढाउने भन्दा पनि शिक्षामा गुणस्तर वृद्धि गरी विश्वविद्यालयहरू राज्यको नियम तथा पद्धतिमा चल्नुपर्नेमा स्पष्ट रहेको बताएका हुन्। उनले नेपालको जनसंख्याको 15% मात्रै उच्च शिक्षाको पहुँचमा रहेको तथ्याङ्कहरू आएको भन्दै सरकारले सन् 2030 वा 2035 सम्ममा 25 देखि 40% जनसंख्याको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य राखिएको बताए। उनले विश्वविद्यालयहरूमा गुणस्तर भएन भनेर दोष लगाएर मात्रै नहुने भन्दै बेथिति हटाउनको लागि पनि सहयोगी बन्न आवश्यक रहेको बताए।
उनले विश्वविद्यालय मातहतका क्याम्पसहरूको परीक्षाको सम्बन्धमा विश्वविद्यालय अनुदान आयोगले सबै विश्वविद्यालयका पदाधिकारीहरूलाई राखेर क्यालेन्डर बेस भएर परीक्षा लिने र परीक्षा फल प्रकाशन गर्ने प्रतिबद्धता गराएको बताए। उनले विश्वविद्यालयहरूले त्यो क्यालेन्डरलाई फलो गर्न सकेन भने शिक्षा मन्त्रालयले स्पष्टीकरण सोध्ने बताए। उनले नयाँ विश्वविद्यालय सम्बन्धमा आएका विधेयकहरूमा विश्वविद्यालयको प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सह कुलपति हुने मोडालिटीबाट बाहिर रहेको उल्लेख गरे।
अहिलेको चाहिँ नि सरकारको वा अहिलेको यो परिपाटीको पनि भन्छु म, यो व्यवस्थाको पनि रचना होइन, यो विगतको उत्तरदान हो। यो अलि राजसी पाराको छ हैन, राजाहरू नै उहिले चाहिँ नि कुलपति हुने व्यवस्था थियो। अब राजा कुलपति हुने त्यो व्यवस्था चाहिँ राजतन्त्र चाहिँ हटिसकेपछि अब के गर्ने त, राजाको सब्स्टिट्युटमा कसरी गर्ने? अब राष्ट्रपतिजी मानार्थ एउटा चाहिँ सेरेमोनियल चाहिँ राष्ट्राध्यक्ष हुनुहुन्छ, उहाँलाई त्यस्तो काममा हिँडाउने कुरो भएन। अब चाहिँ प्रधानमन्त्री कार्यकारी भएको हुनाले प्रधानमन्त्रीले गर्ने।
यसैगरी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालय विधेयक 2079 का विषयमा विज्ञसँग छलफल गरेको छ। बैठकले विधेयकलाई थप समृद्ध बनाउन शिक्षा क्षेत्रमा कार्यरत विज्ञहरूसँग छलफल गरेको हो। बैठकमा विज्ञहरूले विधेयकमा विश्वविद्यालय सञ्चालनमा गुणस्तरीयता, स्वायत्तता र विज्ञतामा विषयलाई प्राथमिकता साथ राख्नुपर्ने जोड दिएका थिए। विश्वविद्यालयको पूर्वाधार निर्माण विकास समितिका सदस्य डाक्टर सूर्यराज आचार्यले विश्वविद्यालयहरूमा लागू गर्ने पाठ्यक्रम सिपमूलक हुनुपर्ने बताए। उनले नेपालका विश्वविद्यालयले मौलिक शिक्षा प्रदान गर्ने युवाहरूलाई स्वदेशमै परिचालन हुने अवस्था बनाउनु पर्नेमा जोड दिए।
एउटा प्रतिभाशाली व्यक्तिले व्यक्ति मात्रै हुँदैन, उसले समूह खोज्छ, त्यो किसिमको पियर ग्रुप खोज्छ, त्यो किसिमको इकोसिस्टम खोज्छ। दुःख साथ भन्नुपर्छ, प्रतिभाशाली टिकाउने, चाहे युवा होस् चाहे मेरो पुस्ताको होस्, मेरै क्लासमेट साथीहरू यहाँ किन बस्न चाहनुहुन्न प्राइभेट, यहाँहरूलाई पनि भन्नुहुन्छ वातावरण छैन। भनेको के हो भने त्यो समूह चाहियो, क्रिटिकल एउटा समूह चाहियो हो। यो टिकाउनलाई हामीले के एउटा अवसर देखेको छौँ भने एउटा उत्कृष्ट मानक हुने संस्था भयो भने युवालाई पनि टिकाउनु, सबैलाई होइन, 25% मात्रै हामीले हेर अमेरिका बेलायतमा जाने त्यहाँको विश्वविद्यालयको जस्तो नबनौँ, 50% शिक्षा यहाँ दिन सक्छौँ भने बस्छौँ, किनभने त्यही देशको शिक्षाको महत्त्व छुट्टै हुन्छ।
विधेयकमा प्राप्त सुझावहरूलाई अध्ययन गरी आवश्यकताका आधारमा समावेश गर्दै विधेयकलाई अघि बढाउने समितिले जनाएको छ। नेपाल विज्ञापन संघ आनको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँको नक्साल स्थित अरण्य होटलमा आयोजित कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञापनको क्षेत्रलाई स्वच्छ र प्रतिस्पर्धी बनाउन सरकारले सकेको सहयोग गर्ने बताउनु भएको हो। मन्त्री शर्माले आमसञ्चार क्षेत्रका कानूनहरू पुराना भएकाले नयाँ कानूनहरू निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। यसका लागि आम सञ्चार ऐन, प्रसारण ऐन, सामाजिक सञ्जाल ऐन लगायतका नयाँ कानूनहरू बन्ने चरणमा रहेको बताउनुभयो।
यी सामाजिक सञ्जालहरू, युट्युबहरू सञ्चार माध्यम हुन् कि होइनन् भन्ने कुरा छ। साँच्चीकै यसमा अलिकति बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, हामीले नियम कानुन बनाउँदाखेरिमा ध्यान दिनुपर्ने विषय नै हुन् जस्तो मलाई पनि लागेको छ यो विषयमा। र यसलाई हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरेर, हाम्रा विगतका अभ्यास र परम्परा पनि हेरेर यसलाई हामीले हाम्रो कानुनमै यो विषयलाई इन्फ्लुएन्स गर्नेछौँ, लैजानेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। ती सबै बाधक प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गरेर, लडेर, त्यसलाई चिरेर हामी छिटोभन्दा छिटो कानुनहरू बनाउने प्रक्रियामा छौँ। मिडिया काउन्सिल, आम सञ्चार ऐन, यी कानुनहरू एउटा प्रक्रियामा गइ नै सकेका छन्। प्रसारण ऐन संसदीय समितिमा छ, त्यो पास हुने प्रक्रियामा छ। र अरू बाँकी पनि जति पनि अब यहाँहरूले भन्नुभयो सामाजिक सञ्जाल सम्बन्धी ऐन, त्यसलाई हामीले विधेयक, त्यसलाई हामीले अगाडि सार्दैछौँ।
कार्यक्रममा आनका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले विज्ञापन व्यवसाय सम्बन्धी समस्या, चुनौती र समाधानको विषय उजागर गर्नुभएको थियो।
नेपाली कंग्रेस बागमती प्रदेशको पहिलो प्रदेश सम्मेलन शनिबार काठमाडौँमा हुने भएको छ। कंग्रेस बागमती प्रदेशले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 7 गते शनिबार हुने प्रदेश सम्मेलनको सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने जानकारी दिनुभएको हो। सम्मेलनमा विधान बमोजिम 782 जना प्रदेश सम्मेलन प्रतिनिधि तथा बागमती प्रदेशभित्रको कंग्रेस सांसद, क्षेत्रीय सभापति लगायतको सहभागिता रहने बागमती प्रदेश सभापति इन्चार्ज इन्द्रबहादुरले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा सभापति बानियाले प्रादेशिक संरचना पहिचान र प्रतिस्पर्धा भएकाले प्रदेशबाटै नेतृत्व जन्मने बताउनुभयो। उहाँले मुलुकको संविधानपछि पार्टीको विधानलाई परिमार्जन गर्न हुन लागेको नीति सम्मेलनलाई आवश्यक सुझाव प्रदेशले दिने बताउनुभयो। अहिले प्रदेशले काम गर्न नपाउँदा प्रदेश नै आवश्यक नरहेको हो कि भन्ने आवाज उठेको अवस्थामा परिवर्तित अवस्था अनुसार कानूनलाई परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो।
अनि उमेर समूह राख्यो भने नेपाली काङ्ग्रेसको 8 लाख क्रियाशील छ भने 18देखि 40 सम्मको चाहिँ 3 लाख छ भने त्यो 3 लाखभित्र कति प्रतिशतमा केन्द्रीय समितिमा जान सक्ने, त्यो प्रवेशको ढोका खोल्नुपर्छ। उमेर समूह बनाएर अब नेपाली काङ्ग्रेसमा जान हामीले अगाडि बढायौँ भने के हुन्छ भने नयाँ चाहिँ काङ्ग्रेसमा आउनेको एउटा चाहिँ ऊर्जा र जागरण बढ्छ।
त्यस्तै बानियाले निर्वाचन प्रणालीका बारेमा पनि बहस हुन जरुरी रहेको बताउनुभयो। त्यस्तै उहाँले विधानमै उमेर समूहको प्रतिनिधित्वका बारेमा स्पष्ट व्याख्या गर्नुपर्ने धारणा राख्नुभयो। सम्मेलनमा राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदन पेश हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाले चाडपर्वको बहानामा अभिभावकलाई अतिरिक्त भार हुने गरी विद्यार्थीलाई पोसाक खरिद गर्न बाध्य बनाउने विद्यालयहरूलाई कारवाही गर्ने भएको छ। क्रिसमसको पूर्व सन्ध्यामा महानगर शिक्षा विभागले पर्वका नाममा अतिरिक्त पोसाक खरिद गर्न बाध्य नपार्न आग्रह गर्दै कारवाहीको चेतावनी दिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
क्रिसमसको पूर्व सन्ध्यामा काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयहरूलाई चाडपर्वका नाममा अतिरिक्त पोसाक खरिद गर्न बाध्य नपार्न कडा चेतावनी दिएको छ। महानगरको शिक्षा विभागले चाडपर्वको बहानामा अभिभावकलाई भार हुने गरी विद्यार्थीलाई पोसाक खरिद गर्न बाध्य बनाउने विद्यालयहरूलाई कारवाही गर्ने चेतावनी दिएको हो। विभिन्न विद्यालयका अभिभावकहरूबाट गुनासो आएको भन्दै महानगरको शिक्षा विभागले चाडपर्वका नाममा पोसाक खरिद गर्न बाध्य पारिएको पाएमा त्यस्ता विद्यालयहरूलाई दण्ड सजाय हुने चेतावनी दिएको छ। नजिकिएको क्रिसमसको अवसर पारेर निजी विद्यालयहरूले अभिभावकलाई अतिरिक्त पोसाक खरिद गर्न बाध्य पारेको गुनासो आएको महानगरले बताएको छ। विद्यालयभित्र पोसाक खरिद नगर्ने र पोसाक खरिद गर्ने बालबालिका बीच विभेद हुने गरेको गुनासो आएको भन्दै महानगरले शिक्षाको आडमा विद्यालयभित्र विकृति नबढोस् भनेर त्यसलाई रोक्न सबै विद्यालयलाई परिपत्र जारी गरेको बताएको छ। चाडपर्वका नाममा विद्यार्थीलाई पोसाक लगाउन बाध्य पारेमा वा अभिभावकलाई पोसाक किन्न दबाब दिएमा यस्ता विद्यालयलाई महानगरपालिका शिक्षा ऐन 2075 संशोधन सहित र अन्य प्रचलित कानुन बमोजिम दण्ड र सजाय हुने उल्लेख गरिएको छ। यति मात्र होइन, महानगरभित्रका विद्यालयहरूले अभिभावकहरूलाई अनावश्यक रूपमा खेलकुद ट्र्याक, दिनैपछि हाउस ड्रेस र पाठ्यक्रम विकास केन्द्रले तोकेको भन्दा अतिरिक्त पुस्तक खरिद गराएमा समेत कारबाही गर्ने सूचना विद्यालयलाई पठाइसकेको महानगरले जनाएको छ। महानगरले अब विद्यालयहरूमा अनुगमन बढाएको भन्दै निर्देशन नमान्ने विद्यालयहरूलाई स्पष्टीकरण सोध्ने, अटेर गर्ने विद्यालयहरूको हकमा महानगरीय प्रहरी खटाएर विद्यालय बन्दसम्म गराइने गरी कारवाही गरिने निर्णय भएको बताएको छ। काठमाडौँ महानगरपालिकाभित्र अहिले 87वटा सार्वजनिक र 504वटा निजी विद्यालयहरू सञ्चालित छन्। पछिल्लो समय निजी विद्यालयहरूले विभिन्न चाडपर्वमा त्यससँग सम्बन्धित पोसाक खरिद गरेर ल्याउन निर्देशन दिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
बुधबार एक कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धार्मिक सहिष्णुता भड्काउने अभिव्यक्ति दिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। मन्त्री किराँतीले दिएको क्रिस्चियनलाई नमान्नेहरू देशद्रोही हुन् भन्ने अभिव्यक्तिले सामाजिक सद्भाव खलबल्याएको भन्दै किराँतीलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने आवाज उठेका छन्। यसभन्दा अघि पनि थुप्रै मन्त्रीहरूले आफ्नो बोलीमा लगाम लगाउन नसक्दा पद गुमाउनु परेको थियो। यशोदा भण्डारीको एक रिपोर्ट।
बुधबार एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्तिले सामाजिक सद्भाव खलबलाएको भन्दै चौतर्फी विरोध भइरहेको छ। किराँतीले क्रिश्चियनलाई नमान्नेहरू संविधान विरोधी र देशद्रोही हुन्, क्रिश्चियन नमान्ने देशद्रोहीहरूलाई हतकडी लगाउनु पर्ने किराँतीको खरो अभिव्यक्ति यस्तो थियो।
एउटा जाति, एउटै देश, एउटा भाषा, एउटै भेष। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। हिजो कसैले क्रिस्चियनको क मात्रै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्थ्यो हामी सबैलाई थाहा छ त। विजय त क्रमशः हुँदैछ। हामी चाहन्छौँ भ्यागुताले छिछिमिरा खाए जस्तै विजय भएको भए ख्याप्पै खाइहालिन्थ्यो। सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ, बिस्तारै निल्दैछ। तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि।
किराँतीको यस्तो अभिव्यक्तिपछि उनलाई मन्त्री पदबाट बर्खास्त गरिनुपर्ने आवाजहरू उठ्न थालेका छन्। उनले मन्त्री पदमा बसेर सामाजिक सद्भाव खलबलाएको आरोप लागेको छ। राज्यको जिम्मेवार पदमा बसेर किराँतीले धार्मिक आस्था र सद्भाव भड्काउने काम गरेको अधिकांशको तर्क छ। किराँतीले पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने काम गरेको भन्दै उनलाई कानून अनुसार कारवाही गरिनुपर्ने प्रतिपक्ष दलहरूको भनाइ छ। नेपाल सनातन धर्म संस्कृति संगठनले किराँतीको अभिव्यक्ति खेदजनक रहेको भन्दै शान्तिपूर्ण प्रदर्शनी गरेको छ। 72 घण्टाभित्र मन्त्री किराँतीले राजीनामा नदिए आन्दोलन चर्काउने चेतावनी दिएको छ।
यो अभिव्यक्तिलाई पहिलो कुरो यो धर्म परिवर्तन गर्नलाई प्रोत्साहन गर्ने खालको छ। त्यही भएर नेपालको कानुन अनुसार धर्म परिवर्तन गर्ने प्रोत्साहन गर्ने काम कसैले कसैलाई गर्न पाइँदैन। त्यहाँमाथि सार्वजनिक पदमा बसेका व्यक्तिहरूले त बोल्दाखेरि ख्याल गर्नुपर्छ। तर उहाँले नेपालको कानुनै उल्लङ्घन गर्नुभयो हुनाले उहाँले मन्त्रीको पदबाट राजीनामा दिनुपर्छ वा मन्त्री परिषदले उहाँलाई बर्खास्त गर्नुपर्छ। त्योपछि नेपालको कानुन अनुसार उहाँलाई जे सजाय हुने हो कानुन अनुसार सजाय हुनुपर्छ भन्ने धार्मिक क्षेत्रको भनाइ प्रष्ट छ।
त्यसो त अहिले पनि किराँतीको राजीनामा मागिएको छ। उनको पद जोगिन्छ वा कायमै रहन्छ त्यो त समयले बताउला नै। मन्त्री वा अरू नेता चाहिँ जस्तो माहौलमा पुग्यो त्यो माहौल अनुसार अन्यको बेवास्ता गर्दै दिएका अभिव्यक्ति विवादित बन्ने गरेका छन्। राज्यको जिम्मेवार पदमा रहेका व्यक्तिको बोली, व्यवहार र आचरण शिष्ट र सभ्य हुनुपर्ने हो। तर केही नेताहरूले आफ्नो पदीय मर्यादा नै भुलेर सार्वजनिक मञ्चमा बोल्दा उनीहरू विवादित बन्ने गर्छन्। मन्त्री किराँती जस्तै आफ्नो बोलीमा चिप्लिएका थुप्रै नेताहरू छन् जसले मन्त्री पदबाटै हात धुनु परेको थियो। तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले 2075 सालमा एक कार्यक्रममा बोल्दै बङ्गलादेशमा अध्ययन गर्ने नेपाली छात्राहरूको सम्बन्धमा दिएको अभिव्यक्ति विवादित बन्दा उनले पद गुमाएका थिए। यस्तै अहिलेका श्रम मन्त्री समेत रहेका तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले पनि 2068 सालमा एक कार्यक्रममा देशको अखण्डताको विषयमा दिएको अभिव्यक्ति विवादित बनेको थियो। उनले पनि मन्त्री पद गुमाएका थिए। यस्तै 2077 सालमा जनता समाजवादी पार्टीकी नेत्री सरिता गिरीले संसदमा लिपुले कालापानी नेपालको नक्सामा राख्ने विषयलाई लिएर दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो। उक्त अभिव्यक्तिले उनको सांसद पद नै गुम्यो। यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। आफ्ना बोलीकै कारण विवादित बनेका नेताहरू थुप्रै छन्। उच्च ओहदामा बसेका मान्छेले पदको गरिमा राख्न नसकेको विश्लेषकहरूको भनाइ छ।
उनीहरूमा जब समुदाय देख्छन् नि, जब मास देख्छन् नि, मास देखेपछि म को हुँ भन्ने कुरा नै बिर्सिँदा रहेछन्। उनीहरू आफूलाई आफैले नियन्त्रण गर्ने सक्ने एउटा नेतामा हुनुपर्ने जुन गम्भीर गुण हो, त्यो गुण नभएका नेताहरू नै प्राय देखिन थालेका छन्। भावावेगमा बोलिदिने, म कुन पदको हुँ, मैले कति बोल्नुहुन्छ, कुन हदसम्म जानुहुन्छ भन्ने कुरालाई चटक्कै बिर्सिएर अनि त्यो माससँग आफूलाई एसिमिलेट गरिदिने, आफूलाई माससँगै आफूलाई घुलमिल गराइदिने र आफ्नो अस्तित्वलाई बिर्सिदिने, म को हुँ भन्ने कुरा नै बिर्सिने र त्यो माससँग चाहिँ आफूलाई गएर समाहित गरिदिने अनि मासको बोली बोलिदिने। यी नेता होइनन् नि।
राज्यको जिम्मेवार पदमा रहेका व्यक्तिले सार्वजनिक मञ्चमा गएर आफू के बोल्दैछु र आफू को हुँ भन्ने हेक्का पनि नराखी बोल्दा त्यस्ता व्यक्तिहरूको छवि धमिलिने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राज्यको जिम्मेवार पदमा रहेका अधिकांश नेताहरूले आफ्नो पदीय मर्यादा भुलेर सार्वजनिक मञ्चमा विवादित अभिव्यक्ति दिने गरेका छन्, जसका कारण उनीहरू आम सर्वसाधारणको नजरमा आलोचित बन्न पुग्छन् र पदबाटै बर्खास्त हुनुपर्ने सम्मको अवस्था आउने गर्दछ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जिम्मेवार नेताहरूको गैर जिम्मेवार अभिव्यक्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो लापरवाहीको पराकाष्ठा हो। यो यो उहाँहरूले जुन आफ्नो पदको चाहिँ हैसियत नबुझेर यो कुराहरू गर्नुभएको।
जिम्मेवार पदमा रहेको व्यक्तिले जिम्मेवारीपूर्वक बोल्नुपर्छ। गैर जिम्मेवार कानुनले बर्खिलाप हुने गरी, सामाजिक द्वेष पर्ने गरी होइन, यस्तो अभिव्यक्तिहरू गर्नु हुँदैन। जिम्मेवारी भएर बोल्नुपर्छ। जुन आफूले बोलेको कुराको मतलब भने एउटा समाजमा राष्ट्रमा के प्रभाव पर्ला त्यो कुरालाई मतलब भने विचार गरेर बोल्नुपर्छ। यति हो।
उसलाई त कारबाही गर्नुपर्छ, अब राम्रो काम गर्नु पर्यो, त्यही त हो नि। अब हामीलाई मात्रै अब कहिले अब राम्रो रोजगारी पाउँदैन काठमाडौँमा।
मन्त्रीहरू हुन्, तिनै नै गैर जिम्मेवार बोल्यो भने त जनताले के आशा गर्छ त? आशाको निराशा गराइदिए हामीलाई। गैर जिम्मेवार अभिव्यक्ति दिनु भनेको हाम्रो राष्ट्रलाई नै आघात पर्ने कुरा बोलिरहेको हुनाले यस कुरामा हामी खेद दुःख व्यक्त गर्न चाहन्छु।
एकदम लापरवाही नै भयो के यो। अब के गैर जिम्मेवारी के भनौँ हो खै, त्यसमा हामी एकदम दुःख व्यक्त गर्छौँ।
विचारबाट प्रभावित भएर कसैको एजेन्ट जस्तो भएर तिनीहरूले त्यस्तो अभिव्यक्ति दिएको हुन सक्छन् हगि। र जसले राष्ट्रको मूल्य, माटोको मूल्य बुझेको छैन, माटोको मूल्य नबुझ्ने मान्छेले र खालि पेट मात्रै भर्ने मान्छेले र पुर्खाको योगदानलाई के भनेदेखि नबुझ्ने मान्छेले आफ्नो पेट येन केन प्रकारेण उदरम परिपूरयेत।
देश चाहिँ त्यो जातीय भिडन्त र कार्यालयका प्रमुखहरूले त्यस्तो दियो भने देशको व्यवस्था छिटो पतन हुनु, व्यवस्था परिवर्तन हुनलाई त्यस्ता अभिव्यक्तिहरू दिइन्छ।
यस्तालाई त अब कानुनी कारबाहीमा ल्याउनु पर्ने हो। अदालतै उनीहरूकै हातमा छ, न्यायाधीश उनीहरूले नियुक्ति गर्छन्, सबै उनीहरूकै हातबाट हुन्छ। नेपाली जनतालाई त भेडा बनाएका छन्, बेकुफ बनाएका छन्, देश लुटेका छन्, खाएका छन्।
गैर जिम्मेवारी व्यक्तिले अवैधानिक भनौँ न, गैर जिम्मेवारी पद धारणा गर्दा उनीहरू त्यो पदमा रहिरहनलाई उचित हुँदैन। उनले इज्जत साथ त्यो पद छोड्नुपर्छ।
नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहले नेपालको चुरे क्षेत्र दिन प्रतिदिन क्षयीकरण हुँदै गएका बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका सचिव शाहले नेपालको चुरे क्षेत्र क्षय हुँदै त्यसले मानिसको बसोबासमा असर पारेको बताउनु भएको हो। सचिव शाहले नेपालका युवाहरूको नेपालको माटो बचाउन अग्रणी भूमिका खेल्नुपर्नेमा जोड पनि दिनुभयो। उहाँले विश्वभर हुने जलवायु परिवर्तनको प्रभावले नेपालको उर्वर भूमिलाई समेत प्रभाव पार्ने बताउनुभयो।
मान्छेको बसोबासमा, पानीमा, हाम्रो सबैमा हुँदाखेरि चोरेका विज्ञहरूसँग राखेर पनि हामीले चाहिँ यो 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 अभियानमा चाहिँ हामी जोड्दैछौँ। त्यसैले यो मुख्य रूपमा चाहिँ यो फरेस्ट्री पढ्ने, वातावरण पढ्ने र अन्य विषय भूमि सम्बन्धी पढ्ने युवाहरूलाई चाहिँ अब चाहिँ नेपालको चाहिँ माटो बचाउनको लागि, किन भविष्य जोडेछ, खेतीपाती पनि त्यहीसँग जोडेको छ, बाढी पहिरो पनि त्यसैसँग जोडेको छ। त्यसैले अब चाहिँ यसको चाहिँ बचाउनको लागि चाहिँ हाम्रो अभियान छ।
सचिव शाहले जलवायु परिवर्तनले नेपालको जैविक विविधतामा पनि असर पार्न सक्ने देखिएकोले सबैलाई सचेत हुन आग्रह गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चेक रिपब्लिकको राजधानी प्रागको एक विश्वविद्यालयमा सामूहिक गोलाबारी हुँदा कम्तीमा 14 जना व्यक्तिको मृत्यु, 25 जना भन्दा बढी घाइते। र महिला क्रिकेट प्रतियोगितामा एपीएफ कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, बागमती, कर्णाली र लुम्बिनी प्रदेश पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। यो साता पनि नेप्से सेयर बजारमा निकै उत्साहप्रद कारोबार भएको छ।
मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षासँगै उर्लिएको सेयर बजारमा अघिल्लो साता 142 अङ्कमाथिको वृद्धि भएको थियो। थप यो साता 114.5 अङ्कले वृद्धि हुँदै नेप्से सूचक 2109.10 अङ्कमा उक्लिएको छ। 1800को पेरिफेरीमा घुमिरहेको नेप्से सूचक दुई सातामा नै करिब 250 अङ्कले बढ्नुले लगानीकर्ताहरू निकै उत्साहित भएका छन्। साताको पाँचौं कारोबार दिन खुलेको बजारमा 30 अर्ब 36 करोड 79 लाख 42,315 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो पछिल्लो वर्षको हालसम्मकै उच्च कारोबार हो। पुस 1 गते आइतबार खुलेको बजारमा पहिलो दिनमै 27.75 अङ्कको वृद्धि हुँदै गर्दा 5 अर्ब 10 करोड 27 लाखको कारोबार भएको थियो भने दोस्रो दिन 38.14 अङ्कले नेप्से सूचक बढेको बजारमा 6 अर्ब 75 करोड 60 लाख रुपियाँ कारोबार भएको थियो। तेस्रो दिन 45.98 अङ्कले बढ्दा 5 अर्ब 48 करोड 4 लाख रुपियाँ र चौथो दिन 35.98 अङ्कले सूचक बढेको दिन 6 अर्ब 88 करोड 62 लाख 33 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार भने नेप्से सूचकमा 32.77 अङ्कको करेक्सन आउँदै 6 अर्ब 14 करोड 24 लाख 75 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एपीएफ, कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। टियु क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा कोशी प्रदेशले बागमती प्रदेशलाई 8 विकेटले हराएको हो। जितको लागि 88 रनको मध्यम विजय लक्ष्य पछ्याएको कोशीले 18.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। कोशीको जितमा अप्सरी बेगमले सर्वाधिक 41 रन बनाई बागमतीकी संस्कृति फुयाल र सोनी पाखरिनले एक एक विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको बागमतीले विश्वभरमा 8 विकेट गुमाउँदै 87 रन बनाएको थियो। त्यसै शुक्रबार नै गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 44 रनले हराएको छ। जितको लागि 142 रनको विशाल विजय लक्ष्य पछ्याएको कर्णालीले विश्वभरमा 6 विकेट गुमाउँदै 97 रन बनाएको हो। त्यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको गण्डकी प्रदेशले निर्धारित विश्वभरमा 6 विकेट गुमाउँदै 141 रन बनाएको थियो। त्यस्तै त्रिवी क्रिकेट मैदानमा एपीएफले मधेस प्रदेशलाई 10 विकेटले पराजित गर्यो। जितका लागि पाएको 41 रनको सामान्य लक्ष्य एपीएफले छैटौं ओभरमा भेट्टाएको हो। त्यसअघि पहिला ब्याटिङ गरेको मधेसले 19.2 ओभरमा अल आउट हुँदै 40 रन मात्र बनाएको थियो। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गर्यो। लुम्बिनी प्रदेशले सुदूरपश्चिमलाई 72 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। मुलपानी मैदानमा जवाफी ब्याटिङमा उत्रेको सुदूरपश्चिमले 9.5 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। Dhangadhi FC Nepal super league NSL को प्ले अफमा छनौट भएको छ। शुक्रबार दशरथ रंगशालामा शीर्ष स्थानको पोखरा थन्डरसँग 1-1 गोलको बराबरी खेल्दै धनगढी प्ले अफमा छनौट भएको हो। पोखरालाई हराउँदै धनगढीलाई पहिलो क्वालिफायरमा छनौट हुने अवसर थियो, तर बराबरीको नतिजासँगै पोखराले शीर्ष स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान बनाएको छ। धनगढीले सुरुवाती अग्रता 42औं मिनेटमा मिलन राईको गोलमा लिएको थियो। ओलाबाले अफिसले निकालेको उत्कृष्ट पासमा उनले खोली पोस्टमा गोल गरेका थिए। खेलको अन्तिम मिनेटमा प्राप्त फ्रिकिकमा मोसेस ग्याम्बाले हेडर मार्फत गोल गर्दै धनगढीसँग अङ्क खोज्न सफल भएको हो। सुरज ठकुरीको फ्रिकिकमा डिबक्सभित्र अनमार्क रहेका उनले हेड मार्फत बराबरी गोल गर्न सफल रहे। दोस्रो स्थानमा रहेको धनगढीले 8 खेलबाट 13 अङ्क जोड्यो। शीर्ष स्थानको पोखराले 15 अङ्क जोड्यो। क्वालिफायरको समीकरण ललितपुर, झापा र काठमाडौँको खेलको नतिजाले तय गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा काठमाडौँमा प्रदर्शन। मन्त्रीको अभिव्यक्ति 81% हिन्दूको भावना विपरीत भएको जिकिर।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट टुंग्याउनु पर्ने कानून मन्त्रीको भनाई। विभिन्न चार विषयमा सहमति जुट्न बाँकी।
चाडपर्वको बहानामा अतिरिक्त शुल्क असुल्ने विद्यालयलाई कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। पाठ्यक्रमभन्दा बाहेकको पुस्तक खरिद गराउन पनि नपाइने।
चेक रिपब्लिकको राजधानी प्रागको एक विश्वविद्यालयमा सामूहिक गोलीबारी हुँदा कम्तीमा 14 जना व्यक्तिको मृत्यु, 25 जना भन्दा बढी घाइते।
र महिला क्रिकेट प्रतियोगितामा एपीएफ कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, बागमती, कर्णाली र लुम्बिनी प्रदेश पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।